अहिले जे काम गृहमन्त्रीले गरिरहनु भएको छ, जसले गरे पनि हामीले त्यसलाई स्वागत र सम्मान गरेका छौँ, गजब गर्नुभएको छ। यसरी काम सुरु गरेको मन्त्रालयमा सम्भवतः त्यो मन्त्रालय पार्टीगत रूपमा हामीले जानुपर्ने हुन्थ्यो, त्यो गर्दाखेरि उहाँ सर्नुहुन्थ्यो, अर्को सर्थ्यो, त्यसले त कुनै अर्थ राख्दैन थियो। एक दिनले पनि फरक पार्छ नि त। हिजोको परिस्थिति बेग्लै थियो, हामी चुनाव जितेर आइसकेपछि परिस्थिति अर्कै हो। नेपाली नागरिकले नै हामीलाई तपाईँहरू अब प्रतिपक्षमा बसेर अब पार्टी बनाउनुहोस्, तपाईँबाट हामीलाई आशा छ, भरोसा छ, त्यस कारणले अब तपाईँ सरकारमा भन्दा पनि प्रतिपक्षमा रहेर र सङ्गठन निर्माणमा लाग्नुहोस् भनेको कुरा चाहिँ बढी सुन्नुपर्छ। किनकि मलाई फुल दिनुहुने आम नागरिकमध्ये 3 जना मध्ये 2 जनाले चाहिँ तपाईँ अब पार्टी बनाउनुहोस् है, हामी 84का लागि तयार हुनुहोस् भनिरहेपछि एउटा त्यो ठुलो कारण छ सरकारमा नरहनुको, एउटा कारण मात्र होइन। र अर्को कुरा, यो त अहिले हिँड्दै गर्दा बाटोमा आइपरेको काण्ड हो, सरकारले पुरानो फाइल खोलेको चाहिँ छैन है, यो भ्रममा नपर्नु होला। छ खोलेको छ त, खोल्छु भन्नुभएको छ, अनि त्यो त त्यसका लागि खबरदारी गर्न पनि हामी प्रतिपक्षमा बस्नुपर्ने हुन्छ। हाम्रो भूमिका यो हो। नेपाल प्रहरी सक्षम छ। मैले नेपाल प्रहरी छोटो समयमा गृह मन्त्रालय सम्हाल्दा मिल्दैन हो, त्यो त्यसरी हो, त्यो त गिजोली हो।
होइन, अथवा यति ओम्नी सबै थोक यसमै मिसाउँदाखेरि के हुन्छ?
यो त यो तपाईँ त यसलाई त तपाईँ त विषयान्तर गर्नेतिर लाग्नुभयो। एउटा सुरु भएको मुद्दालाई एन्ड गर्ने, यसलाई लजिकल्ली मात्र होइन, यसलाई प्र्याक्टिकल्ली एन्ड गराउने। कयौँ नामहरू आएका छन्, ती नामहरू त्यसै आएका होइनन्। तपाईँ नेपाल प्रहरीका जवानदेखि लिएर माथिल्ला अफिसर्सहरूलाई गएर सोध्नुहोस् त, उहाँहरूलाई बाध्य पारिएको छ कि त जागिर छोड्नु पर्यो, कि त आफ्नो योग्यता क्षमता अनुसारको प्रमोसन नपाएर कुण्ठित भएर पीडित भएर बाँच्नु पर्यो, कि खोजखाज गरेर कहाँ कहाँ व्यापारीलाई गुहारेर पैसा लगेर बुझाउनु पर्यो। यो जगजाहेर नाङ्गो नाच त हो नि त। अब डाक्टर स्वर्णिम वाग्ले यहीँ हुनुहुन्छ, उहाँले पार्टी छोड्दाखेरि भनेका कुराहरू देखियो नि त, देखियो कि देखिएन? देखियो कि देखिएन? लगभग देखियो नि, नाम लिन परेन। तर व्यथितिको जुन उहाँले कुरा गर्नुभएको थियो, जस्ताको तस्तै ठ्याक्कै त देखियो। पात्रहरूको कुराकानी गर्नुहुन्छ भने पनि त्यतातिर त इङ्गित भइ नै रहेको छ। यसलाई एन्ड गर्ने, यसलाई विषयान्तर नगर्ने, यसलाई सक्ने, त्यसपछि अर्को फाइल खोल्ने र यसै गरी गर्ने हो भने हामी यसै गरी प्रतिपक्षमा रहे पनि फुल बोकेर धन्यवाद भन्न आउँछौँ। हामीलाई केही यसमा आपत्ति छैन। हामी रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ। सरकारले राम्रो भन्यो भने राम्रो भन्छ। हाम्रो एजेन्डा चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन हो भन्ने थाहा छ नि, यो हराउँदैन। हामीले सुरुवात गरिसकेका छौँ। सुरुवात गर्ने बित्तिकै सदनमा हामी भएका छौँ। आज कुनै न कुनै ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका एक सांसदको एउटा काण्ड अडियो मात्र आउने बित्तिकै गरेको आन्दोलनले यो निर्णय लिन सरकारलाई काहीँ न काहीँ बाध्य पारे होला नि। पार्टीभित्र निलम्बनका कहीँ कुराहरू आएका छन् कति पार्टीभित्र।
फेरि अरू कहिले
एउटा दल छ जो सुन्ने बित्तिकै लिएको प्रमाणित भएको पनि छैन, सुन्ने बित्तिकै कारवाही गर्छ, 72 घन्टाभित्र साधारण सदस्य पनि नरहने गरी कारवाही गर्छ। केही दलहरू छन् जो वर्षौँ पुराना भ्रष्टाचारका फाइलहरू टन्न थाती राखेर धुलो लगाएर राख्छ अनि संरक्षण गरिरहन्छ। केही दलले त कुनै दलले नाम सुनेका अहिले नाम आएका आफ्ना पदाधिकारीलाई नेतालाई निष्कासन गर्यो भन्ने हामीले सुन्यौँ नि त। हिजोको परिवेश त्यस्तो थियो त। कम्तीमा अब यहाँ आयो नि
पूर्व गृहमन्त्री नै जेल पर्नुभयो।
यो त राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदयले घन्टी त बज्यो नि।